स्वागत छ नेपाल नागरिक खबरमा तपाईँलाई।
हस्, धन्यवाद हजुर।
तपाईँ आज श्री कृष्ण विकलाई न्याय दे भन्दै माइती घर मण्डलामा आउनुभएको छ। खास श्री कृष्ण विकलाई के भएको भन्नुहोस्?
श्री कृष्ण बिक भनेको एउटा अन्तर्जातीय प्रेम सम्बन्ध रहेछ उहाँको। खोटाङ जिल्लाको एकजना युवती निर्जला पुनसँग प्रेम सम्बन्ध झन्डै 2 वर्षसम्म निरन्तर चलिरहेको रहेछ।
हजुर,
त्यस पछाडि त्यो प्रेम सम्बन्धलाई अब विवाहमा परिणत गरौँ भनेर एकअर्कामा एउटा प्रस्ताव राख्ने क्रममा उनीहरूको विवाह भयो। विवाह भइसकेपछि
भागेर बिहा गर्नुभयो उहाँहरूले?
हो, अनि त्यस पछाडि श्री कृष्ण बिक भन्ने कुरा यहीँ सातबाटाको साना गाउँमा बस्दै गरेको, अनि उहाँको व्यवसाय भनेको गाडी चलाउनुहुन्थ्यो अरे। अनि त्यस पछाडि गाडी चलाउने त्यस बिचमै उहाँहरूको प्रेम सम्बन्ध बसेछ, झन्डै 2 वर्ष भएछ।
ए, गाडी चलाउनुहुन्थ्यो। हजुर,
अनि त्यस पछाडि विवाहमा परिणत भइसकेपछि अनि उहाँले आफ्नो कोठमा भित्र्याउनु भयो। भित्राइसकेपछि सबैलाई थाहा भयो।
होइन यो कुरा प्रेम हुँदाखेरि केटीको आमा बुवालाई थाहा थियो कि थाहा थिएन?
अनि यता सुन, म भन्दैछु, तपाईँ सुन्नु न पहिला, म भन्दैछु।
भन्नुहोस्।
अनि त्यस पछाडि विवाह भइसकेपछि जुन केटी पक्षको आमाबुवालाई र समग्र मान्छेहरूलाई थाहा भएछ। थाहा भइसकेपछि उनीहरूले भनेछन् एउटा नाबालक, केटीको उमेर 17 वर्ष, केटाको उमेर
ए, केटीको उमेर पुगेको थिएन।
केटीको उमेर 17 वर्ष, केटाको उमेर 23 वर्ष। उनीहरू एकअर्कामा विवाह भयो, भागी विवाह गरे। गरिसकेपछि अनि केटी पक्षको त मान्छेहरूले उनीहरूले प्रहरी प्रशासनमा उजुरी दिए। उजुरी कस्तो दिए भने उनीहरूले एउटा अन्तर्जातीय विवाह गरेको छ, तर केटी पक्षको मम्मी ड्याडीले र आफन्तजनले के केस गरे भने, उजुरी गरे भने जबरजस्ती करनी गरे। जबरजस्ती करनीको मुद्दा उजुरी गरिसकेपछि केटालाई 3 गते अनि सातबाटोबाट पक्राउ गरेर खुर्कोटको इलाका प्रहरी कार्यालयमा हिरासतमा राख्यो।
हजुर,
अनि केटाको घर भनेको सिन्धुली सुनकोशी गाउँपालिका वडा नम्बर 3 को केटा रहेछ। त्यस पछाडि हिरासतमा रहँदै गर्दाखेरि अनि केस चाहिँ नि उसले जबरजस्ती करनी त गरेको होइन, मात्रै अन्तर्जातीय विवाह गरेको। अनि त्यस पछाडि
भन्नाले जुन श्री कृष्ण विकलाई यो पुलिस प्रहरीले क्र्याप झ्याप गरिसकेपछि, पक्राउ गरिसकेपछि अनि त्यो जुन लभ गर्ने केटीले के बयान दिनुभयो त पुलिस चौकीमा?
उहाँले भन्नुभयो हाम्रो प्रेम सम्बन्ध हो, जबरजस्ती करनी होइन, हामी 2 वर्षसम्म प्रेम सम्बन्धमा थियौँ, एकअर्कालाई मन पराएर हामीले प्रेमलाई विवाहमा परिणत गरेको भनेर केटीले भन्दै गर्दाखेरि उहाँहरूले एउटा जबरजस्ती करनी भनेर उजुरी हाल्यो।
हजुर,
त्यही उजुरीको जबरजस्ती करनीको आधारमा प्रहरी प्रशासनले उहाँलाई पक्राउ गरे। पक्राउ गरेर खुर्कोटको इलाका प्रहरी कार्यालयमा हिरासतमा राख्यो। हिरासतमा राखिसकेपछि उहाँको घटना पनि हो 3 गते यहाँबाट समातेर लियो, तर घटना चाहिँ नि 7 गते भयो।
सात दुबाटोबाट भन्नाले 4 दिनको भित्र घटना भयो
7 गते हो, 7 गते उहाँको घटना। अनि त्यस पछाडि 7 गते घटना भइसकेपछि र त्यहाँको जुन प्रहरी प्रशासनले, त्यहाँको इलाका प्रहरी प्रशासनले के भन्यो भने त्यहाँको सिडिओ र एसपीले केटाले आत्महत्या गरेर मर्यो, सुसाइड गरेर मर्यो, शौचालय गएको थियो, आफ्नै टी सर्ट खोलेर अनि त्यस पछाडि झुन्डेर मर्यो भन्यो टोइलेटमा।
टोयलेटमा।
र त्यस पछाडि त्यो सम्बन्धित झुन्डेर मरेको त्यो फुटेज पनि सार्वजनिक गरेको छैन, त्यो सबै कुराहरू सार्वजनिक गरेको छैन। एउटा अन्तर्जातीय प्रेम गरेको केटाले जुन प्रकारको त्यहाँको प्रहरी प्रशासनले मानसिक यातना, शारीरिक यातना दिएर केटालाई निर्घात तरिकाले कुटपिट गरेर त्यहाँको सिडिओ र एसपी मिलेर जुन प्रकारको त्यहाँको ड्युटी कमान्डर एकजना हुनुहुन्थ्यो, उहाँको एउटा संयुक्त तपाईँको एउटा त्यो प्रकारको षड्यन्त्र भएर उहाँलाई निर्घात तरिकाले कुटपिट गरेर मारिएको घटना यो स्पष्ट छ। र अर्को कुरा सुन्दै जानु, यो भइसकेपछि मैले फेरि पीडितको आमासँग कुरा गरेँ। पीडितको आमाको नाम बिन्दामाया बिक। अनि त्यस पछाडि उहाँसँग मैले झन्डै 15 मिनटसम्म फोन संवाद गरेँ। फोन संवाद गरिसकेपछि यो घटना के हो त, यथार्थ के हो त, यसको रियालिटी के हो, कसरी भएको भन्ने क्रममा उहाँले भन्नुभयो प्रेम सम्बन्ध पहिले थियो, हामीलाई पनि जानकार थियो, तर त्यहाँको प्रहरी प्रशासनले एउटा षड्यन्त्रमूलक तरिकाले जुन प्रकारको हिरासतभित्र नै त्यसरी एउटा निर्घात कुटपिट गरेर मार्यो, त्यो एकदमै आपत्तिजनक छ, एकदमै खेदजनक छ भन्नुभयो।
भन्नाले श्रीकृष्णको मृत्यु अवस्थामा चाहिँ चोटपटक लागेको घाउ चोटपटकको त्यो देखा पऱ्यो कि परेन, देखेको थियो कि थिएन?
त्यस पछाडि त्यो पीडित परिवारलाई उहाँले देखाउनु भएन,
अनि उहाँको पोस्टमर्टमको रिपोर्ट आयो कि आएन?
पोस्टमर्टमको रिपोर्ट पनि गरेको छैन र त्यो लास उठाएको पनि छैन। जुन प्रकारको प्रहरी प्रशासनले भन्छ हामी त्यहाँ झुन्डेको अवस्थामा हस्पिटलमा लिँदै गर्दाखेरि बिच बाटोमा मऱ्यो भन्ने छ, त्यो प्रमाण केही पनि निकालेको छैन, सार्वजनिक गरेको छैन, फुटेज निकालेको छैन।
भन्नाले पुलिसहरूको भनाइमा चाहिँ उपचारको क्रममा लग्दै गर्ने क्रममा चाहिँ बाटोमा मृत्यु भयो।
र त्यस कारणले गर्दा यो घटना भनेको एकदमै शङ्कास्पद छ। त्यसमा पनि दलित समुदायको मान्छे के अन्तर्जातीय विवाह गरेको कारणले यो देशमा सजाय भनेको मृत्यु नै हो भने यो देश कानुनले चल्छ कि जातले चल्छ? पहिलो प्रश्न यो छ प्रहरी प्रशासनलाई।
तपाईँहरूको नजरमा पुलिस प्रहरीको कब्जामा रहेका श्री कृष्ण बिक के पुलिसहरूले नि हत्या गरेको छ भनेर शङ्का लागेको त होइन तपाईँहरूलाई?
यता सुन्नुहोस्, मेरो एकदमै जुन प्रकारको एउटा प्रहरी प्रशासन एउटा कस्टडीभित्र हिरासतभित्र रहेको मान्छे त्यसरी मृतक भेटिन्छ भने त्यो प्रहरी प्रशासनको एउटा त्यो षड्यन्त्रमूलक तरिकाले त्यो घटना भएको होइन, योजनाबद्ध तरिकाले भएको घटना
यसमा पुलिस प्रहरीहरू पनि संलग्न छ भन्नु लाग्नु भएको त होइन?
छ। त्यहाँको फेरि डिएसपीले के धम्की दियो भने त्यहाँको डिएसपी र सिडिओले के धम्की दियो भने त्यहाँको पीडित परिवारलाई तत्कालै यो लास उठाउनुहोस्, अन्त्येष्टि गर्नुहोस्, अनि त्यस पछाडि यदि तपाईँले उठाउनु भएन भने तपाईँलाई अन the spot हामी कारवाही गर्छौँ भनेर त्यहाँको डिएसपीले भन्यो,
पीडित पक्षलाई उल्टै धम्काउन थाल्यो त्यहाँको डिएसपीले।
धम्काउन थाल्यो। भनेपछि त्यो घटना भनेको एउटा प्रहरी प्रशासनभित्र एउटा हिरासतमै एउटा घटना भएको छ। त्यसमा पनि दलित समुदायको मान्छे एउटा जात व्यवस्था अन्तर्जाति विवाह गरेको कारणले गर्दा के मान्छेको सजाय कि मृत्यु नै परिणत हो र?
हजुर,
यो देश कानुन छ त, संविधानमा हक अधिकार सबै हक अधिकार सुनिश्चित ढङ्गमा लेखिदिएको छ।
हरेक नागरिकका अधिकार छ, सुनिश्चित छ।
भनेपछि एउटा प्रशासन जस्तो क्षेत्रमा, एउटा सुरक्षित भनेको प्रशासन जस्तो क्षेत्रमा जुन प्रकारको घटना भयो, यो त एउटा गम्भीर एउटा दुःखद घटना हो के। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने त्यहाँको तत्कालै इमिडिएटली त्यहाँको सिडिओलाई, त्यहाँको एसपीलाई लगायत त्यहाँको प्रहरी प्रशासनलाई तत्कालै तपाईँको निलम्बन गरेर अन the spot सत्य तथ्य के हो छानबिन गरी उहाँहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
एउटा यस्तो पनि चलन आइरहेछ कि पुलिस प्रहरी कस्टडीमा धेरै यस्ता बन्दीहरूको चाहिँ मृत्यु भइरहेको खबर हामीले सुनिरहेको छौँ। कि यो यसमा कसको षड्यन्त्र हुनसक्छ?
यस्तो छ, पहिलो कुरा त राज्य सत्ता नै कमजोर छ, त्यसमा पनि कसको घटनाहरू अलिक दिन प्रतिदिन घटिरहेका छन्, प्रत्येक जिल्लामा घटिरहेका छन् भने त्यसमा पनि दलित समुदाय घटना घटिरहेका छन्।
हजुर,
जस्तै हिजोको दिनमा सेम यस्तै हो घटना, अजित मिजारको लास अहिले पनि टिचिङ हस्पिटलको मुर्दाघरमा सटेर बसिरहेको छ, न्यायको लागि पर्खिरहेको छ। अहिलेसम्म त्यहाँ पीडित परिवारले त्यो उठाएको छैन, अन्त्येष्टि गरेको छैन। जुन प्रकारको यस्तै घटना दलितमा दिनानुदिन घटिरहेको छ, मान्छे प्रेम सम्बन्ध गर्दा मारिनु परेको छ, अन्तर्जातीय विवाह गर्दा मारिनु परेको छ, हाम्रा चेलीबेटीहरूलाई दिनदाडै तरिकाले जङ्गलमा लिएर बलात्कार गरेको छ। जस्तै इमिडिएटली सुर्खेतको घटना इनेस सबैको भनौँ, खोटाङको तपाईँ रेश्मिका परियारको भनौँ हो।
जस्तै केटी पक्षले के बयान दिनु भइरहेछ जब कि श्री कृष्ण विकको मृत्यु पछि के बयान दिनु भइरहेछ भन्नुहोस्।
केटी पक्ष भनेको उहाँको 2 वर्षसम्म उहाँहरूको प्रेम सम्बन्ध रहेछ, राजी खुसी एकअर्कामा विवाह गरे, त्यो प्रेमलाई विवाहमा परिणत गरे। परिणत गरिसकेपछि केटी सजिलै जुन श्रीकृष्णको कोठामा प्रवेश गर्नुभयो, उहाँ साना गाउँमा बस्ने, सातबाटोको साना गाउँमा प्रवेश गर्नुभयो, उहाँसँगै बस्नुभयो।
हजुर
28 गते उहाँले विवाह गर्नुभयो। 28 गते विवाह गरिसकेपछि जुन प्रकारको खोटाङको निर्जला मगरको एउटा मम्मी ड्याडी लगायत त्यहाँको समग्र आफन्तहरूले उहाँलाई जबरजस्ती करणीको उजुरी हाल्नुभयो। त्यो उजुरी हालिसके त्यही आधारले प्रहरी प्रशासनले 3 गते उहाँलाई पक्राउ गर्यो के। पक्राउ गरिसकेपछि यहाँबाट खुरपोट ल्यायो, खुरपोट ल्याइसकेपछि इलाका प्रहरी कार्यालयमा हिरासतमा राख्यो। हिरासतमा राखिसकेपछि अरे जुन 4 गते यो घटना घट्यो भनेपछि त्यहाँको प्रहरी प्रशासन किन त्यसरी तपाईँको एउटा सिडिओले धम्की दिने पीडित परिवारलाई, जुन एसपीले धम्की दिने, लास उठाउनुहोस् तत्कालै भन्ने, त्यो पोस्टमार्टम गर्नु पर्यो, छानबिन गर्नु पर्यो, त्यो फुटेजहरू निकाल्नु पर्यो, अनि त्यस पछाडि हत्याराहरूलाई कारवाही गर्नु पर्यो, तिनीहरूको जुन सिडिओहरू एसपीहरू संलग्न छन् उनीहरूको जागिरलाई तत्कालै इमिडिएटली निलम्बन गरेर उनीहरूलाई कारवाही गर्नु पर्यो, छानबिन गर्नु पर्यो, त्यो सबै कुराहरू चाहियो नि त।
हजुर, अब केटी पक्षले के भनिरहेछ त्यसबारेमा पनि जानकारी गराउनुहोस्।
केटी पक्षहरूले हाम्रो प्रेम सम्बन्ध थियो, 2 वर्षसम्म हामी प्रेम सम्बन्ध थियौँ, एकअर्कालाई माया गर्थ्यौँ हो।
यो हत्या भएको कि आत्महत्या के भनिरहेछ केटी पक्षले भन्नुहोस् न।
यो एकदमै षड्यन्त्रमूलक तरिकाले भएको हो घटना। केटी पक्षको बयान स्पष्ट छ, हामी प्रेम सम्बन्ध थियौँ, विवाहमा परिणत भयो, म एकअर्कालाई माया गर्थेँ, उहाँको कोठामा म प्रवेश भएँ, बुहारी भएर म भित्रै सबैले स्वीकार्नुभयो।
यो घटनामा कसको हात हुनसक्छ तपाईँको नजरमा?
तर यो घटना भनेको त्यहाँको नालायक सिडिओ, नालायक एसपी लगायत त्यहाँको षड्यन्त्रमूलक तरिकाले घटेको छ। त्यस कारणले गर्दा तिनीहरूलाई तत्कालै तपाईँको त्यहाँबाट निलम्बन गरेर अन the spot तिनीहरूलाई कारवाही कडाभन्दा कडा गर्नुपर्छ, छानबिन गर्नुपर्छ, त्यहाँको प्रत्येक त्यहाँको फुटेजहरू निकाल्नुपर्छ। जुन प्रकारले त्यहाँ रहस्यमय तिनीहरूले योजनाबद्ध तरिकाले मारिएको छन्, एउटा प्रहरी प्रशासन जस्तो सुरक्षित ठाउँमा जुन प्रकारको एउटा दलित युवालाई त्यसरी निर्मम तरिकाले निर्घात तरिकाले कुटपिट गरेर मारिएको छ, आफन्तहरूलाई त्यो लासलाई पनि देखाएको छैन, कसरी मऱ्यो के गर्यो भन्ने कुरा त्यो केही पनि देखाएको छैन, हो दिएको छैन, हो हो
ए, त्यो पीडित पक्ष परिवारलाई चाहिँ लास पनि हेर्नु दिएको छैन, कसरी यो घटना भयो, एक्सिडेन्ट भयो भनेर कुनै जानकारी पनि गराउनु भएको छैन। खालि मृत्यु भयो, आत्महत्या गयो, आत्महत्या गर्यो भनेर मात्रै पीडित पक्षलाई जानकारी गराएको छ।
हो। यता आत्महत्या गर्यो भने, सुसाइड गर्यो भने पनि प्रमाण चाहिला नि त, प्रुफ चाहिला नि त, हो।
त्यो त चाहिन्छ चाहिन्छ।
जस्तै उदाहरणको लागि तपाईँ यहाँ अहिले मलाई लिँदै गर्नु भएको छ, तपाईँले एउटा एक प्रकारले सुसाइड गर्नुभयो भने सुसाइड गरेको पनि प्रमाण चाहियो नि त।
हजुर,
प्रहरी प्रशासनले जस्तै सुसाइड गरेर मरिदियो भने त्यो सबै कुराहरू प्रमाणित त चाहियो नि त।
त्यो प्रमाण त सार्वजनिक गर्नु पऱ्यो नि त, पीडित परिवारलाई भन्नु पऱ्यो यसरी भएको भने। अहिलेको एउटा आर्टिफिसियल इन्टेलिजेन्स एआईको जमाना छ, त्यहाँ त भिडियो होला, फुटेज हेर्नु सक्नु पऱ्यो, सबै कुराहरू देखाउनु सक्नु पऱ्यो।
अब यो मर्डर छानबिनको कार्यक्रममा चाहिँ जस्तै केटी पक्षको आमा बुवालाई पनि तानिन्छ होला, केटीलाई पनि तानिन्छ होला, पीडित पक्षको आमा बुवालाई पनि त्यो अनुसन्धानमा तानिन्छ होला, त्यहाँका पुलिस प्रहरीहरूलाई पनि अब यो अनुसन्धानमा तान्नु पर्ने होला।
अहिलेसम्म सार्वजनिक गरेको छैन। हो,
किनभने एउटा पुलिस कस्टडीमा रहेका एउटा भनौँ न व्यक्ति युवकको चाहिँ हत्या हुन्छ 4 दिनमा भनेपछि त एउटा शङ्का गर्नु पर्ने त, एउटा आधार देखियो नि त।
यता सुन्नुहोस्, यो घटना भनेको मुख्य कुरा जातकै आधारले योजनाबद्ध तरिकाले त्यहाँको सिडिओ र एसपी मिलेर योजनाबद्ध तरिकाले घटाएको घटना हो।
तपाईँ कसरी भन्नु सक्नुहुन्छ कि यो जातकै आधारले चाहिँ यो घटना घटाएको हो भनेर पुलिस प्रहरीलाई ठाडै आरोप लगाउनु भइरहेछ तपाईँले?
यता सुन्नुहोस्, तपाईँलाई मैले भनिसकेँ, हेर्नुहोस् उसको, यता सुन्नुहोस्, उसले अन्तर्जातीय विवाह गरेको छ, त्यसको मम्मी ड्याडीले सजिलै स्वीकार्नु भएन, नस्वीकारिसकेपछि जबरजस्ती करने भन्ने उजुरी हाल्नुपर्ने के थियो? केटी पक्षले हामीले राजीव खुसी 2 वर्षसम्म हामी प्रेमी सम्बन्ध चाहिँ हामीले विवाहमा परिणत गर्नु भन्दै गर्दाखेरि
केटीले त सहमत गरेको छ, केटीले त त्यो मृतक युवाको चाहिँ सपोर्टमा बोलिरहेछ भने कसको विरोध छ त त्यहाँ? केटीको आमा बुवाको कि या पुलिस प्रहरीहरूको कि?
त्यस जुन प्रकारको त्यसको मम्मी ड्याडीले नभएको कुरालाई झुट्टा आश्वासन दिएर केटालाई जबरजस्ती करने भन्यो, उसले अन्तर्जातीय विवाह गरेको हो कि? अन्तर्जातीय विवाह गर्दैमा जबरजस्ती करने भन्नु मिल्छ?
मिल्दैन।
जस्तै तपाईँको उदाहरणको लागि तपाईँको श्रीमतीसँग तपाईँले एउटा केटीसँग विवाह गर्नुभयो, राजीव खुसी विवाह गर्नुभयो, ओके गर्नुभयो भनेपछि तपाईँले के जबरजस्ती करने भनेर हाल्न मिल्छ त? मिल्दैन नि त। हो, त्यस भए कारणले गर्दा यो घटना भनेको योजनाबद्ध तरिकाले भएको घटना हो। त्यस भए कारणले गर्दा यसको मुख्य दोषी भनेको, यता सुन्नुहोस्, मुख्य दोषी भनेको प्रहरी प्रशासन, त्यहाँको सिडिओ, त्यहाँको एसपी, जुन त्यहाँको ड्युटीमा खटिएको त्यहाँ जुन प्रकारको एउटा त्यहाँको एउटा कर्मचारी हो, तिनीहरूको लगायत एउटा मिलिमत तरिकाले भएको घटना हो।
होइन, यो घटनामा कसलाई फाइदा हुन्छ त भन्नुहोस् न।
यो निष्पक्ष छानबिन गर्नुपर्छ, सत्य तथ्य बाहिर ल्याउनुपर्छ, यिनीहरूलाई हदैभन्दा हदैसम्मको कारबाही गर्नुपर्छ। र अर्को कुरा के छ भने यिनीहरूको जुन प्रकारको तत्कालै यिनीहरूलाई निलम्बन गरेर छानबिन गर्नु पर्यो, सत्य तथ्य बाहिर ल्याउनु पर्यो, फुटेजहरू निकाल्नु पर्यो, त्यहाँ भएको घटनाहरू सबै सार्वजनिक गर्नु पर्यो। जबसम्म तपाईँको यो घटनाहरू तपाईँको जुन श्रीकृष्णले न्याय पाउँदैन तबसम्म हामी सडक पनि तताउँछौँ, संसद पनि तताउँछौँ, दुइटै तताउँछौँ।
श्री कृष्ण बिकको मर्डर गर्नमा कसको हात हुन सक्छ?
मैले भनिसकेँ नि त, यसको मुख्य हात भनेको जुन प्रकारको त्यहाँको सिडिओ र यसको दोषी, त्यहाँको सिडिओ र त्यहाँको एसपी, तिनीहरू योजनाबद्ध तरिकाले भएको छ। उनीहरूको अहिले मुटु कामिसक्यो, उनीहरूको अहिले मुख कामिसक्यो। यो केसलाई ढलमल पार्नको लागि, ढाकछोप पार्नको लागि, यसलाई कुनै अल्मल्याउनको लागि जुन प्रकारको षड्यन्त्र भइरहेको छ उहाँको लागि अहिले मान्छेहरू त्यहाँ पनि धरना बसिरहेका छन्, नवसांसदहरू धरना बसिरहेका छन्, जिल्ला प्रहरी प्रशासन कार्यालयमा धरना बसिरहेका छन्। हामी यहाँ माइतीघर मण्डलामा आवाज उठाइरहेका छौँ, किनभने यो प्रकारको यिनीहरूको एक प्रकारको रवैया चलिरहेको छ, यिनीहरूले न्याय पाउनुपर्छ।
जसरी तपाईँ भन्दै हुनुहुन्छ यो मर्डरमा चाहिँ घटनामा चाहिँ संलग्न भएका व्यक्तिको नाममा चाहिँ एउटा सिडिओलाई जोड्नु भएको छ र एउटा डिएसपीलाई। यो सिडिओ र डिएसपीको चाहिँ कुन तरिकाको हात हुनसक्छ र यसमा सिडिओ र डिएसपीलाई के फाइदा हुन्छ त यो मर्डरमा चाहिँ?
तपाईँलाई पहिलो कुरा भन्छु, एउटा प्रहरी प्रशासन भनेको सुरक्षित ठाउँमा जुन त्यसरी एउटा शङ्कास्पद घटना घट्यो, हिरासतमा राखेको मान्छे प्रहरी प्रशासनभित्र नै एउटा नवजवान युवाको त्यसरी घटना घट्यो, यो भनेको आपत्तिजनक होइन, यो खेदजनक होइन, यो शङ्कास्पद घटना होइन हो।
अब त्यो घटनाको त अनुसन्धान त पुलिस प्रहरीले त गरिरहेको छ नि त, यसको त भोलि रिपोर्ट पनि आउला।
अनुसन्धान होइन, अनुसन्धान होइन। पहिला मेन कुरो पहिला के चाहिन्छ भने त्यहाँको सिडिओ र त्यहाँको एसपीलाई तत्कालै निलम्बन गरेर छानबिन गरेर सत्य तथ्य के हो सार्वजनिक गरेर तिनीहरूलाई हदैभन्दा हदै कारवाही गर्नुपर्छ, कडा कारवाही गर्नुपर्छ पहिलो कुरा। त्यसको लागि त्यहाँको जिल्ला प्रहरी प्रशासन पनि धरना बसिरहेका छन् साथीहरू, हामी यहाँ माइतीघर मण्डलामा पनि आवाज उठाइरहेका छौँ। अब यो सडकबाट पनि आवाज बुलन्द तरिकाले सम्प्रेषण हुनेछ, सदनबाट पनि सम्प्रेषण तरिकाले। जबसम्म न्याय पाउँदैन तबसम्म हामीले निरन्तर आन्दोलन चर्किन्छ। साँच्चीकै तपाईँको प्रहरी प्रशासन नै एउटा दलितहरूलाई अन्याय गर्ने, अत्याचार गर्ने, दलितभित्र नै नवजवान युवाहरूलाई त्यसरी हिरासतभित्र नै मारेर ढाकछोप गर्न खोज्छ भने त्यसको विरुद्धमा हामी तयार छौँ।
भन्नाले श्री कृष्ण बिकको चाहिँ आत्महत्या होइन, यो हत्या हो भनेर तपाईँहरूले दाबी गर्नुभएको छ।
होइन, आत्महत्या कसरी हुन्छ? तपाईँ कस्तो कुरा गर्नुहुन्छ? यो त हत्या भएको एउटा प्रहरी हो, हत्या हो, प्रहरी प्रशासनभित्र नै त्यसरी हत्या गरिन्छ भने एउटा सुरक्षित ठाउँमा नै एउटा योजनाबद्ध तरिकाले त्यहाँको सिडिओ र एसपीले गर्छ भने यो त उनीहरूको एउटा सङ्गठन छ, दोषी त उनीहरू हुन्, हत्यारा उनीहरू हुन्।
त्यही भएर त म भन्दैछु यो आत्महत्या होइन, हत्या हो, हत्या गराएको हो।
त्यो हत्यारालाई तत्कालै तपाईँको एउटा निलम्बन गरेर तत्कालै उनीहरूलाई कारवाही गर्नुपर्छ, हदैसम्म हदैको कारवाही गर्नुपर्छ।
आजको दिनसम्म पनि पुलिस प्रहरीले त्यो हत्या हो भने त्यो हत्यारालाई किन सार्वजनिक गर्नु सकेन त?
अब यसको लागि सार्वजनिक गर्ने त्यहाँको फुटेजहरू, प्रत्येक फुटेजहरू होला, त्यहाँ कसरी त्यो योजनाबद्ध तरिकाले घटना भयो। अहिलेको यो दुई तिहाई सरकारलाई पनि भन्छु, दलितको लागि जुन प्रकारको 100वटा बुदामा, 5औँ बुदामा दलितहरूलाई एउटा क्षमायाचना सहित सुधारमुखी कार्यक्रम गर्नुपर्छ भन्ने सार्वजनिक गर्यो। अहिलेसम्म राज्य सत्ताले एउटा दलित समुदायलाई 14% दलित समुदाय छ, दलित समुदायलाई कोही राज्य सत्ताले नै एउटा क्षमायाचना मागेको छैन। त्यसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले रवि लामिछानेले एउटा रोस्टममा उहाँले एउटा पार्टीको सभापतिले माग्नु, राज्य सत्ताले त क्षमायाचना मागेको छैन त दलितहरूलाई। उहाँले एउटा क्षमायाचना माग्दै गर्दा घटना किन घट्यो हेर्नुहोस् त। यस्तै घटना धनुषामा पनि घट्यो। एकजना तपाईँको एउटा नाबालिकासँग तपाईँको विभिन्न यातना दिएर घटिरहेको छ। अजित मिजारको लास तपाईँको हेर्नुहोस्, अहिले पनि न्यायको लागि पर्खिरहेको, 10 वर्ष भइसक्यो, टिचिङ हस्पिटलको मुर्दाघरमा छ, न्यायको लागि पर्खिरहेको छ। त्यसलाई न्याय कसले दिने? अहिलेको सरकारले गर्नुपर्छ कि पर्दैन? दलितहरूलाई पहिले पनि विभेद गर्ने, जाति विभेदले घटनाहरू घटिरहेका छन्। दलितहरू पनि अहिले 21औँ शताब्दीमा हेपिएका छन्, च्यापिएका छन्, दबिएका छन्, दिनदाडे तरिकाले मारिएका छन्, प्रत्येक प्रत्येक जिल्लामा मारिरहेका छन्। चेलीबेटीहरू अझै पनि सुरक्षित छैनन्। बिहान घरबाट निस्किने बेलुका आउँछन् कि आउँदैनन् त्यो ग्यारेन्टी छैन। यस्तो रवैया चलाइरहेका छन्। संविधानमा हक अधिकार सुनिश्चित ढङ्गमा लेखेको छ। नेपालको संविधान 2072 को धारा 24 र धारा 40मा हक अधिकार लिपिबद्ध तरिकाले लेखेको छ, व्यवहारमा कार्यान्वयन छैन। त्यो कागजको घोषणा मात्रै सीमित हो? दलितहरू कति दिनसम्म मारिनुपर्ने, दलितहरू कति दिनसम्म असुरक्षित हुनुपर्ने चेलीबेटीहरू? त्यस भएको कारणले गर्दा म अहिलेको यो दुई तिहाईको सरकारलाई के चेतावनी दिन्छु भने दलितको लागि तपाईँले काम गर्ने कि नगर्ने, दलितको लागि हक अधिकारको लागि काम गर्ने नि, जुन हत्याराहरूलाई कारवाही गर्ने कि नगर्ने भन्ने कुराहरूको ध्यान हेर्नुहोस्।
अहिले यो दुई तिहाईको सरकारै दलितकै सरकार हो नि। अहिले दलितकै संसद त अहिले त्यो श्री कृष्ण बिकको त हत्याकाण्डमा चाहिँ त्यहाँ उपस्थित हुनुहुन्छ नि त। अहिले दलितको सरकारै छ नि त। अहिले यो खगेन्द्र सुनार भनेको कुन दल पार्टीको भन्नुहोस् त?
दलितको सरकार कसरी भयो तपाईँलाई? म भन्छु,
यही राष्ट्रिय स्वतन्त्र पार्टीको हो?
तपाईँ एउटा व्यक्तिलाई इङ्गित नगर्नु।
होइन, उहाँ दलितको नेता हुनुहुन्छ, दलितकै मुद्दा उठाएर आज संसद हुनुभएको छ, उहाँको सरकार बनेको छ।
खगेन्द्र सुनार को हो? एउटा व्यक्ति हो, त्यो जनताले जिताएको व्यक्ति हो, सांसद बनाएको हो। अनि सिङ्गो समुदायको कुरा गर्नु, 60 लाख दलितको कुरा गर्नु, तपाईँ एउटा व्यक्तिलाई इङ्गित नगर्नुहोस् के, एउटा व्यक्तिलाई इङ्गित नगर्नुहोस्, 60 लाख दलितलाई गर्नुहोस्।
फेरि न्याय दिन कसले त? मैले एउटा व्यक्ति एउटा सन्दर्भमा इङ्गित गरेको होइन।
यहाँ सर्वदलित दलले। अनि खगेन्द्र सुनारको सरकार होइन यो, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हो।
अहिले भनौँ न, खगेन्द्र सुनार दलितको मुद्दा उठाउँदै यो माइतीघर मण्डलाबाट उठाउने क्रममा चाहिँ आज नेता बनेको छ, संसद बनेको छ, त्यही संसदको प्रधानमन्त्री बालेन शाह बनेको छ भने आज दलित भएका नेताकै कार्यकालमा चाहिँ यसरी भनौँ न यो श्री कृष्ण बिकको चाहिँ चौकीमा चाहिँ हत्या मर्डर भएको तपाईँहरूले आरोप लगाइरहेको छ भने अब न्याय दिने त कसले?
तपाईँलाई म भन्छु एउटा कुरा, पहिलो कुरा त जाति विभेद गर्ने राज्य सत्ता छ, राज्य सत्ताले नै जाति विभेद गरेको छ। अर्को कुरा के छ भने धार्मिक सत्ताले पनि विभेद गरेको छ। अर्को कुरा यता सुन्नुहोस्, यता सुन्नुहोस्, म भन्दैछु राज्य सत्ताले दलितको घटनाहरू घटिरहेका छन्, राज्य सत्ता किन मौन बसेको छ?
कसरी विभेद गरेको छ? तपाईँले कुन एङ्गलबाट भन्नु लाग्नु भएको रहेछ?
हत्याराहरू अहिले काठमाडौँको गल्ली गल्ली चोक चोकमा हिँडिरहेका छन्, प्रत्येक तपाईँको जिल्लामा हिँडिरहेका छन्। खै हत्याराहरूलाई समातेको, कारवाही गरेको खै? दलितका चेलीबेटी डिन्ना तरिकाले बलात्कार भएर सामूहिक बलात्कार भएर मारिरहेका छन्।
त्यही दलितको नेता बन्नु अगाडि जनताहरूलाई त हामीलाई जिताएर पठाउनु, सत्ता पावर कुर्सीमा बसाउनु, हामी दलितहरूलाई न्याय दिन्छु, अन्यायमा परेका नागरिकलाई न्याय दिन्छु भनेर त भाषणबाजी गरेर त खोइ त आज दलित नेताहरूले न्याय दिएको त नागरिकहरूलाई, ती दलित पीडितहरूलाई, युवाहरूलाई खोइ त हक अधिकार दिएको त?
अनि त्यस पछाडि यता सुन्नुहोस्, हो यता सुन्नुहोस्,
खालि भाषणबाजी मात्रैमा सीमित भएका छन् अहिले दलितका नेताहरू।
यता सुन्नुहोस्, हो यता सुन्नुहोस्।
त्यस्ता नेताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ भन्नुहोस्?
म पहिलो कुरा त यहाँ सुन्नुहोस्, दलितको मान्छेहरू एउटा समाजलाई स्टन्टबाजी गरेर आफ्नो स्वार्थको लागि केही मान्छेहरू सांसद भएका छन्, केही मान्छेहरू मन्त्री भएका छन्, तिनीहरूबाट आश भरोसा केही छैन। एकजना मान्छे तपाईँको सांसद हुँदैमा, एकजना व्यक्ति तपाईँको मन्त्री हुँदैमा के दलितको जाति विभेद अन्त्य हुन्छ र? हामी के समतामूलक समाजको तरिकाले बाँच्न पाउँछौँ त? इक्वालिटी तरिकाले बाँच्न पाउँछौँ त? बाँच्न पाउँदैनौँ। अहिले तपाईँको केही कति सांसद नवसांसद भइरहेका छन्, 17 जना दलित समुदायबाट समेटिएका छन्। खै त दलित समुदायहरू दिनराती तरिकाले मारिरहेका छन्, खै त दलितको घटनाहरू घटिरहेका छन्, चरम जाति विभेद छ। अहिले पनि काठमाडौँमा तपाईँको दलित भनेको यहाँको रैथाने नेवारहरूले हामीले कोठाबाट दिँदैन, अझै पनि कोठाबाट लात मारेर लखेटिरहेका छन्। यो जाति विभेद छ। खै त राज्य सत्ता मौन बसेको छ। राज्य सत्ताले दलितहरूलाई केही ललिपप दिनुको लागि, झम्काउनुको लागि हो, आश्वासन दिनुको लागि हो?
तपाईँहरूकै 17 जना चाहिँ दलित परिवारबाट चाहिँ संसद बनेका छन्, नेता बनेका छन्।
हो।
अब न्याय दिने त उहाँहरूले हो नि।
पहिलो कुरा त यो संरचना भत्काउनुपर्छ। यो जात व्यवस्था छ नि, यो जात व्यवस्थाको यो संरचना बताउनु छ र संविधानमा हक अधिकार सुनिश्चित ढङ्गमा लेखिएको छ, लिपिबद्ध तरिकाले लेखिएको छ। यो संविधानमा लेखेको कुराहरू इमिडिएटली तपाईँको व्यवहारमा युटिलाइज हुन्छ, पहिलो कुरा। र अर्को कुरा के छ भने अब यहाँ दलितको घटनाहरू घट्दै गर्दाखेरि सरकार मौन बसेको छ, सरकारले अहिलेसम्म हातीउती गरेको छैन। जुन तपाईँको प्रहरीको कस्टडीमा त्यसरी हत्या भएको छ, हिरासतमै त्यसरीको दलित युवालाई त्यसरी तपाईँको एउटा तर्पी तर्पी तपाईँ निर्घात कुटी कुटी मारिएको छ, अहिलेसम्म राज्य सत्ताहरू बोलेको छैन। भनेपछि दलितहरूले कहिलेसम्म तपाईँको अन्तर्जाति विवाह गर्दैमा अन्तर्जाति विवाहको सजाय मृत्यु हो भने यो देश कानुनले चल्छ कि जातले चल्छ? साँच्चीकै जाति विभेद गर्ने दलितहरूलाई दिनरात मारिदिने हो, कस्टडीभित्रै मारिदिनु भने त दलितहरूको यो देशमा त्याग तपस्या पनि छ, बलिदान पनि छ, दलितहरूले पनि गरिरहेका छन् हिजोको दिनमा।
अहिलेको सरकार युवाको सरकार छ, बालेनको सरकार छ। त बालेनको सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हो, बालेनको सरकारलाई म भन्छु अबको दलितको हक अधिकारको लागि तपाईँले काम गर्नुपर्छ। दलितका घटनाहरू घटिरहेका छन्, हाम्रो चेलीबेटीहरू अहिले पनि दिनरातै तरिकाले तपाईँको सामूहिक तरिकाले बलात्कार भइरहेका छन्, असुरक्षित छन्। त्यस भएको कारणले तपाईँले त्यो संविधानमा लेखेको हक अधिकारलाई कडा तरिकाले कार्यान्वयन गर्नु पर्यो र दलितको हक अधिकारलाई अझै पनि दलितलाई माथि उठाउनुको लागि राज्य सत्ताले संविधान संशोधन गर्ने बेला दलितलाई पूर्ण समानुपातिक समावेशीको सिद्धान्तको आधारमा अगाडि बढाउनु पर्यो।
अर्को कुरा के छ, दलितकोलाई अहिले घटना घट्यो, सरकार मौन बसेको छ, अनि त्यस पछाडि सरकारले चुइँकै बोलेको छैन, कुनै तपाईँको एउटा हत्याराहरूलाई जुन प्रकारको एउटा बलात्कारीहरूलाई कारवाही गरेको छैन, बलात्कारी र हत्याराहरू अलिक डिनारे तरिकाले हिँडिरहेका छन्, घुमिरहेका छन् भनेपछि एउटा राज्य सत्ताले नै हामीले एउटा विभेद गरेको जस्तो देखियो कि राज्य सत्ताले नै हामीलाई सर्लैको विभेद गरेको छ क्या हो।
अब यसको अन्त्य कसरी हुन्छ?
यसको अन्त्य गर्नको लागि मैले भने पहिलो कुरा यो संरचना परिवर्तन गर्नुपर्छ, संविधानको हक अधिकारलाई व्यवहारमा कार्यान्वयन गर्नुपर्छ। त्यो कागज खोज्न मात्रै सीमित होइन, कागजमा चिटिक्क बारी लेखेर त्यो धारा उपधारा हामीले पनि पढेका छौँ, हामीले पनि अध्ययन गरेका छौँ, तर व्यवहारमा इन्डियाले चाहियो, कारवाही गर्नु पर्यो, कारवाही हुनु पर्यो, कारवाही हुनु पर्यो, कारवाही हुनु हो।
समाजमा पनि त जनचेतना आउनु पर्यो नि त। जति घटना घटेको छ यो समाजबाट घटेको छ, कुनै राज्य सरकारबाट घटेको छैन नि, यसलाई पनि त अध्ययन गर्नु पर्यो नि त।
त्यही त मैले यसको लागि सरकारले एउटा राज्य सत्ताले बलियो तरिकाले कानुनलाई कार्यान्वयन गरिदियो भने यो घटना घट्दैनन् के, यो नियन्त्रण हुन्छन् घटनाहरू। अहिले घटना घटिरहेका छन्। अहिलेको एउटा दुई तिहाईको सरकारी बन्दै गर्दा जुन प्रकारको बालेन सरकारले 100वटा बुदामा पाँचौँ बुदामा एउटा दलितहरूलाई क्षमायाचना सहितको सुधारमुखी कार्यक्रम गर्नुपर्छ। हिजोको दिनदेखि सदियौँदेखि दलितहरू हेपिए च्यापिए दबिए, अनि हिजोको दिनदेखि दलितहरूको त्याग तपस्या छ, बलिदान छ, पीडितमा रहेर धुलो पिटी भएका छन्, अन्य अत्याचार छ, पाइला पाइलामा विभेद छ, यसलाई अन्त्य गर्नुपर्छ। जुन गर्दै गर्दा अहिलेसम्म राज्य सत्ताले खै त राज्य सत्ताले क्षमायाचना मागेको छैन, कुनै तपाईँको एउटा त्यो सुधारमुखी कार्यक्रम गरेको छैन।
होइन, राज्य सरकारले क्षमा याचना माग्दाखेरि यो समाधान हुन्छ त?
अनि हो हुँदैन, बिल्कुलै हुँदैन। यता सुन्नुहोस्, मैले भने यता सुन्नुहोस्, यो क्षमायाचना माग्दैमा यो समस्या निम्त्याउन हुँदैन, जातीय विभेद अन्त्य हुँदैन।
त्यसको उपाय पनि त दिनु सक्नु पर्यो नि त यो राज्य सरकारले।
यसको लागि पहिलो कुरा के गर्नुपर्छ, जात व्यवस्थाको संरचना परिवर्तन गर्नुपर्छ। यो संरचना नै भत्काउनुपर्छ। जुन प्रकारको हक अधिकार लेखिएको छ, एकातिर तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले क्षमायाचना माग्दै अर्कोतिर दलितहरू मारिएका छन्, हेपिएका छन्, दलितहरू च्यापिएका छन्, सामूहिक बलात्कार भइरहेका छन्। के साँच्चीकै दलितहरूलाई पछाडि पार्ने हो? दलितहरूमा योग्यता विज्ञता क्षमता छैन? दलितहरूमा पनि छ नि त। अहिलेसम्म दलितहरूलाई कुण्ठित र वञ्चित बनाएको छ। दलितहरूलाई कुनै पनि घटनाहरू अल्मल्याउनुको लागि, ढलमलाउनुको लागि जुन प्रकारको रवैया चलेको छ, यसको लागि आपत्तिजनक छ। अब दलितहरू सहेर बस्दैनन्। दलित अति भयो, दलितहरूले ज्यानको बदला ज्यानै लिनुपर्ने छ, खुनको बदला खुनै लिनु छ भने दलितहरू कमजोर छैनन्। दलितहरूमा पनि 14% छ। यो देशमा 60 लाख दलितहरू छन्। दलितहरूमा पनि योग्यता विज्ञता छ, क्षमता छ। दलितहरूमा पनि जेसुकै कुरामा पनि फाइट गर्न सक्छन् दलितहरू। त्यस भए कारणले गर्दा अहिले केही दलितको सांसद नवसांसद भएका छन्। दलितहरूको घटना घट्दाखेरि दलितहरू तपाईँको हेपिँदा च्यापिँदाखेरि मात्र आवाज उठाउँछन्। एउटा सामाजिक सञ्जालमा आफू पब्लिजम बन्नको लागि, भाइरल बन्नको लागि एउटा स्टन्टबाजी गरिरहेका छन्। त्यो रवैया अन्त्य गर्नको लागि म उहाँहरूलाई भन्छु, पहिलो कुरा जात व्यवस्थाको मूल यसको जरो पत्ता लगाउनु पर्यो। यहाँ कहाँनिर विभेद हुन्छ, यसलाई कसरी सुधार गर्न सकिन्छ, यसलाई कसरी नियन्त्रण पार्न सकिन्छ, यसको कार्ययोजना ल्याउनु पर्यो, यसको सुधारमुखी कार्ययोजना ल्याउनु पर्यो। समाजमा अहिले दूरदराजमा घटनाहरू घटिरहेका छन्, दलितहरू च्यापिएका छन्, आर्थिक राजनीतिक सांस्कृतिक अवस्थाबाट दलितहरू पछाडि छन्, दलितहरू हेपेका छन्। अहिले पनि दलितहरू स्वास्थ्य शिक्षा रोजगारीबाट वञ्चित भइरहेका छन्। दूरदराजमा जानुहोस्, धार्मिक सत्ताले दलितहरूलाई विभेद गरेको छ। अहिले पनि दलितहरूलाई मठ मन्दिरमा पस्न दिँदैन, दलित भनेपछि निषेध गर्छ, वञ्चित गर्छ।
दलित त आफ्नै घर परिवारबाट पीडित भइरहेछ, त्यो बारेमा तपाईँहरू बोल्नुहुन्न।
त्यस भए कारणले गर्दा यता सुन्नुहोस्, त्यस भए कारणले गर्दा हो
यो समाजले चाहिँ पीडित गर्यो, दण्ड दियो दलितलाई भनेर चाहिँ आरोप लगाउनुहुन्छ। पहिला दलितको घर परिवारबाट आवाज उठाउनुहोस्।
यता सुन्नुहोस्, आवाज हाम्रो बुलन्द तरिकाले आवाज उठाइरहेका छौँ। हामी निरन्तर तरिकाले लागिरहेका छौँ, हिजोको दिनदेखि लागिरहेका छौँ। हामी भर्खरै तपाईँको अहिले घटना घटेको बेला माइतीघर मण्डला आएको होइन, हामी हिजोको दिनदेखि माइतीघर मण्डलामा निरन्तर तरिकाले आवाज उठाइरहेका छौँ। हामी मान्छे भएर बाँच्न दिने कि नदिने, संविधानको लेखेको हक अधिकार सही तरिकाले व्यवहार कार्यान्वयन हुने कि नहुने, र त्यस पछाडि हामी समतामूलक समाज भएर कसरी बाँच्ने, संविधानमा इक्वालिटी तरिकाले बाँच्न पाउने अधिकार राज्य सत्ताले एक्सन लिने कि नलिने, जुन दलितको घटना घट्यो तत्कालै एक्सन लिने कि नलिने, त्यो तरिकाले हामी उठिरहेका छौँ। हामी पनि परिवर्तन चाहन्छौँ, हामी समतामूलक तरिकाले बाँच्न पाउँछौँ, इक्वालिटी तरिकाले बाँच्न पाउँछौँ। अहिलेको 81 शताब्दीमा अहिले पनि हामी जात व्यवस्थाको आधारले पछाडि परेका छौँ, हेपिएका छौँ, च्यापिएका छौँ। डिनार तरिकाले हाम्रो भाइ भतिजाहरू, हाम्रो चेलीबेटीहरू डिनार तरिकाले मारिरहेका छन्। हामी हेरिरहेका छौँ दलितमाथि बर्बरता भइरहेको छ, दमन भएको छ, अत्याचार भइरहेको छ। यसको विरुद्धमा अब राज्य सत्ताले त अलिकति दलित समुदायलाई, पितमा रहेको समुदायलाई जुरुक्क माथि उठाउनु पर्ने एक प्रकारको त्यो प्रकारको एउटा सुधारमुखी कार्यक्रम ल्याउनु पर्यो नि त दलितहरूलाई एउटा छन्क्याउनुको लागि।
अब अन्तिममा जाँदा जाँदै बालेन सरकारलाई के सुझाव दिन चाहनुहुन्छ भन्नुहोस्।
होइन, बालेन सरकारबाट हामी एकदमै आशा भरोसा गरेका छौँ। उत्पीडित समुदायले, सिङ्गो समुदायले हिजोको दिनमा शासकहरूले दलितहरूलाई एकदमै तल पितमा राखेर हेपिएका थिए। अब बालेन सरकारले केही गर्नुहुन्छ, दलितहरूलाई केही हक अधिकारको लागि उहाँले लड्नुहुन्छ, कार्यान्वयन गर्नुहुन्छ। दलितको घटनाहरू घटिरहेका छन्, यो दलितको घटनालाई नियन्त्रण गर्नुपर्छ र संविधानमा सबै हक अधिकार सुनिश्चित ढङ्गमा लेखिएको छ, लिपिबद्ध तरिकाले लेखिएको छ, यो व्यवहारमा कार्यान्वयन हुनु पर्यो। र अर्को कुरा, दलितहरूलाई अब आरक्षण व्यवस्थापन 9% भनेको छ, 9%ले मात्र पुग्दैन, दलितहरूलाई माथि उठाउने भने पूर्ण समानुपातिक चाहियो, दलितहरूलाई संविधानमा पूर्ण समानुपातिक चाहियो। र अर्को कुरा के छ भने दलितहरूलाई यो घटनाहरू घटिरहेका छन्, यसको लागि सरकारले एक प्रकारको एउटा प्लानिङ बनाउनु पर्यो। प्रत्येक गाउँमा दूरदराजमा घटिरहेका छन्। त्यस भए कारणले गर्दा म सरकारलाई के विनम्र गर्न चाहन्छु, के अपिल गर्न चाहन्छु भने माइतीघर मण्डलाबाट हामीले आश भरोसा गरेका छौँ, बालेन सरकारले गर्नुहुन्छ पक्कै पनि। त्यस भए कारणले गर्दा यस्तै घटना घटिरहेका छन्, त्यस भए कारणले गर्दा अब दलितहरू सहेर बस्दैनन्। अब दलित यसको विरुद्धमा सरकारले एक्सन लिन सकेन भने दलितहरू के गर्नुपर्छ हामी तयार छौँ।
हस् त, धन्यवाद।